अर्काले दिएको सहयोगलाई चाहिँ के अरे एकदमै ठुलो कुरा भगवान्ले दिएको एउटा प्रसाद सम्झेर अलिकति यो सुरक्षितसँगले उ गर्नु है।
चितैमा नउडाउनु, सुरक्षित राख्ने। एक सहयोग दिएको एक एक रुपियाँको होइन।
राम्रो
राम्रो हुनु, राम्रो पढ्नु है।
ल धन्यवाद हाम्रो मेजर परिवार र मेजर परिवारबाट चाहिँ यहाँनिर।
यो भिडियो होइन हामी मरेर पनि पुस्ताौँ पुस्ताउँ रहनेछ र तपाईँहरूले यो पाठ सिक्नुपर्ने हुन्छ होइन।
हजुर
हजुर,
के कसो मेयर साहब, हामी गएर पनि उहाँहरूको चाहिँ
ग्रुप फोटो खिचेर एउटा।
ल यसलाई फोटो खिचिदिनु है हामीलाई।
यहाँ तिमी आऊ बिचमा, नानीहरू बिचमा बजाइलाई
ल ल ल ल ल बजैलाई पनि ल।
मजाले पनि
म चाहिँ हात अलि होचो छु कि म पनि छु है भनेर यसो हात चाहिँ देखाउँछु।
राम्रो खिचेको ल।
मेजर प्रेम दोर्जे शेर्पा चाहिँ हामीलाई भेट्न आएर यसरी चाहिँ सहयोग गरिराख्नु भएको छ होइन।
यो फोटो कसले खिचिदिन्छ एउटा
खास नाम चाहिँ युनिसा हो। अब लास्टै नक्कली क्या, सियो धागो किन्न लाएर।
बाटो पनि छ, यो बाटो
औ बाटो छ, लास्टै बाटो छ। ल
यहाँबाट मात्रै खिच्नेले मात्रै माया
अरूलाई लास्टको झन् ठुलो भेट्यो।
ल ल ल धन्यवाद।
ल हामी आएर भिजिट गर्छौँ।
ल मेजर साहबसँग
चित्र अलि राम्रो बनाउनु खोजेको कि अलिकति प्रोफेसनल तरिकाले।
ल एकदमै खुसी लाग्यो होइन। र हाम्रो मेजर साहबले चाहिँ हामीले गरेको काममा आएर यसरी सम्मान सहित हजुर माथि जाउँ माथि जाउँ माथि जाउँ खुसी
यो आफै बसेर अनि यहाँ थोरै
टाढाबाट खिच ल, अलिक टाढैबाट जाउँ है।
अनि अब यो क्रम भयो, अनि अहिले चाहिँ हामीले फेरि सुचारू गरेका छौँ।
हजुर
अब यसमा लाग्ने मेटेरियलहरू अलिकति धेरै अलिक महँगो पर्दै जाँदछ र पनि के छैन, खाएर तपाईँहरूले यति धेरै सहयोग गरिराख्नु भएको छ।
ए तिनवटा कोठा भएको छ, यो बरन्डाको भाग राख्यौँ।
हजुर, यो मेरो साथ यो बरन्डा हो।
हजुर
हजुर
अनि यो चाहिँ अनु र त्यो बच्चाको लागि 10-10 को कोठा निकालिदिएको, दिदीबहिनीको लागि है यो चाहिँ।
दिदीबहिनीको लागि।
हजुर। अनि यो चाहिँ किचन, यो किचन भयो
अनि अब यो किचन बनाइदिएको, यो चाहिँ किचन हो। यहाँ चाहिँ तपाईँको यतापट्टि
पकाउने, यहाँ पकाउने, यहाँनिर चाहिँ
यो पकाउने मात्रै 80,000 90,000 भन्दा बेसी लाग्छ खर्च। ठुलो घरमा त 2-3 लाख लाग्छ, यो सानो घरमा त्यति धेरै लाग्दैन।
पकाउने त्यो स्ल्याब बस्छ नि किचनमा। हजुर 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 तिनवटा कोठा। अनि यता यो भाइको लागि एउटा कोठा यो छ, यो चाहिँ सानो भाइको लागि कोठा यो आइया हो, यो
यही भाइको लागि चाहिँ कोठा
यो चाहिँ भाइहरूको भाइको एउटै मात्रै भाइ छ नि त, यति यो भाइले पुगिहाल्यो।
भाइको लागि कोठा भयो।
भाइलाई एउटा कोठा, भाइ बुहारीलाई।
हजुर हजुर भाइ बुहारीलाई।
हुनेवाला।
अनि यता
अनि त्यो बच्चाको छोराको बुहारी हुने
हाम्रो अब यहाँ खर्च चाहिँ सबैबाट ठुलो खर्च चाहिँ यहाँ हुन्छ।
टोयलेट बाथरुम यो चाहिँ।
हजुर
अब किन यहाँ हुन्छ भन्दाखेरि खै हाम्रो क्यामेराम्यान कहाँ गयो त पर।
हुन्छ हुन्छ
हुन्छ हुन्छ
अनि यो चाहिँ के छ भने मेरो साहब
देखाउनु न, देखाउनु।
हुन्छ हुन्छ त्यही।
यताबाट यसो घुमेर आउँदा नि हुन्छ।
माथि
हुन्छ हुन्छ उता उता जाउँ न उता।
माथि लगाएर अनि पाइप यतादेखि ल्याएर चाहिँ अलिकति सबैले सहयोग गरेको समान रूपमा होइन,
हजुर
ए खान्छ
अनि त्यो छोटो गरेर अलिकति यसरी गरेको रहेछ दादाहरूले। अब त यिनीहरू बुझेको छैन अहिले त।
हजुर
अनि हजुरहरूको भिडियो हाम्रो भिडियो पछि हेरेर उहाँले एकचोटि हेरे, रिप्लेस गरेपछि अरे निकै दुःख गरेर गरेको रहेछ हाम्रो घर त महसुस होस्, ताकि उहाँहरूले पनि अलिकति सिकुन् क्या।
हजुर
तपाईँले अघि भन्नुभयो नि कुराहरू सिकुन्।
यता यता निस्किनु न, यता निस्किनु न, यता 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 निस्किनु न।
तपाईँ मान्छे एवान एउटा मान्छे राम्रो भयो भने त्यो गाउँको समाज निकै राम्रो हुन्छ।
त्यो मेजर साहबलाई नानी नानी नानी
राम्रो
नानी उता जाउँ।
जस्तो सिएम सर हो त, उहाँले भन्ने बित्तिकै यहाँ पानी ल्याइदियो, अरूले ल्याइदिन्थ्यो, ल्याउने हो त ल्याइहाल्छ नि।
हजुर हो नि त,
यहाँनिर जनप्रतिनिधि थियो होला के थियो होला, त्यो खरको खाना नहुन्थ्यो होला, भोट लिस्ट रहेछ हो होइन।
पहिले ल्याउँथ्यो नि त।
आखिर
भोट लाउनु त एक दिन अगाडि बाइकमा लिएर गएको जान्थ्यो अरे। अघि आमाले यस्तो हँसाएको होइन।
भोट हाल्नु चाहिँ एक दिन अगाडि बाइकमा लिएर जान्थ्यो अरे। अब त्यस्तै तरिका यहाँ हेर्नुसम्म आउँदैन। अनि हेर्नुहोस् त काठमाडौँदेखि तपाईँ काठमाडौँदेखि आउनुभयो, अनि यो भनेको निकै उदाहरण हो। तपाईँले काठमाडौँदेखि चाहिँ तपाईँ आउनुभयो होइन, अनि तपाईँले प्रत्यक्ष हेर्नुभयो नि।
हजुर एकदम एकदम।
अनि
मलाई हेर्ने इच्छा नै थियो र आएन।
हजुर
हाम्रो 69 वर्षको मेजर साहब पुरै 2,70,000 यो घर हेरिसकेपछि उहाँले चाहिँ टोइलेटमा धेरै खर्च भएको कारण
यो अब सेफ्टी ट्याङ्की नै ढलाइ त गर्नै पर्यो, रड सिमेन्ट किन्नै पर्यो, प्लास्टर गर्नै पर्यो।
उहाँले भने प्लास्टर सेफ्टी हुन्छ। यो अब सखुवा काठ हो नि त,
प्योर सखुवा काठ छ।
यो त फलामको दामभन्दा नि धेरै
हजुर
यतातिर त्यही मात्रै रहेछ, बलियो
महँगो हो यो।
हो हो
हुँदो रहेछ।
फलाम खेर जान्छ, तपाईँ यो जिन्दगीमा केही पनि हुन्न। यस्तो चिजहरूले यहाँ चाहिँ एकदम राम्रो मेटेरियल लाएर चाहिँ उहाँको घर सम्पन्न गर्न पाए हामी पनि खुसी, हजुरहरू पनि खुसी, सबै खुसी। अब बच्चाले त त्यति राम्रो।
सबै दाताहरू दिने दाताहरू बच्चाहरू
ओहो हो हो हो,
तर यहाँबाट चाहिँ यो टोइलेट चाहिँ बाहिर जानु नपर्छ भाइ, सबै भित्रबाटै पस्नु पर्छ।
भित्रै भित्रै हुन्छ, भित्रै हुन्छ।
भएको
अँ
बाहिर जानु चाहिँ नपर्छ राति के,
राति बाहिर
ओ हो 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 हो,
बाहिर गयो भने खतरा हुनसक्छ नि त। हो त्यसो।
हजुर
ल अब हामी यतै जाउँ है, परै परै जाउँ।
हवस्
हुन्छ।
अनि
आउनु आमा, यहाँ आउनु ल, यहाँ लड्नुहुन्छ है फेरि। हाम्रो अब यस्तो छ, यहाँनिर पनि हाम्रो यस्तो एउटा योजना नि मेजर साहब, हाम्रो योजना के भइदिएको छ भने नि, यहाँनिर यो एजिङ चाहिँ यो जुन वाल छ नि, यो वाल चाहिँ अलिक यति जति उठाएर अनि यसलाई अलिकति सम्म बनाउने, अनि यताबाट नि यसो बाटो यता तल यो बाटो बनाइदिने कुरा आयो। अनि यो परको वाल पनि अलिक माथि उठाएर यो एउटा सम्मको एउटा राम्रो आँगन बनाइदिने, अनि यसो चिटिक्क दुई चारवटा फुल पनि रोपिदिउँ न भन्ने हाम्रो सल्लाह भइरहेछ क्या। अनि त्यसपछि दुई चारजना मान्छे यसो हिँड्दा पनि यसो होइन चिटिक्क साइड साइडमा फुलबारी होस्, उता पनि दुई चारवटा फुलबारी होस् भन्ने।
त्यसमा मेरो चाहिँ एउटा सल्लाह तपाईँलाई के दिन्छु भने, तपाईँले चाहिँ त्यो जति पनि डोनरहरूले सहयोग गर्नुहुन्छ त्यो पैसा चाहिँ अब यो घर उहाँहरूको बनिसकेपछि भित्र पनि अब त्यो सबै कुरा त्यहीँ सिँगारेर फेरि उनीहरूलाई पछि एजुकेसन पढ्ने फ्युचरमा खानेकुराहरूमा अभाव होला, अनि यस्तै कुरा पनि गर्दाखेरि तपाईँ सबै कुरा पुग्छ भने सबै कुरा गरिदिनु, नत्र भने चाहिँ अनि प्रायोरिटी चाहिँ अब यिनीहरूको भविष्यमा पनि चाहियो नि त।
हजुर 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 हजुर, हो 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 हो, हजुर हजुर,
अलिकति पैसा
हो हो हो, अलि
देखि
राख्नु भनेको मेजर
ओ हो
भोक लाग्छ,
साहबले
हो हो, हजुर हजुर, हो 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 हो, हजुर हजुर, हो हो हो,
भोक लाग्छ, पढ्नु पर्यो, लुगा किन्नु पर्यो, जुत्ता किन्नु पर्यो होइन, हो त्यो कुराहरूमा होइन त्यस्तै यस्तै गर्ने होइन, पैसाले पुगेन सबै गरिदिनुहोस्, नत्र
धेरै
हो हो
भने अरू चाहिँ ठिक्क हिसाब गरेर काम चल्ने बनाइदिने। अब बाहिरको अगान चाहिँ यो
हो हो हो,
बरु अलिकति भयो भने पैसा डिपोजिट गरिदिने।
चाहिँ होइन पैसा उपारेर यिनीहरूको भविष्यको लागि शिक्षाको लागि होइन,
ले भने मेजर साहब हो, मेजर साहब
ओ
खाँचो नपरोस् भनेको
अनि सल्लाह राम्रो हुन्छ नि मेजर साहबको।
हजुर हजुर, हो हो हो, हजुर हजुर,
मेरो सल्लाह है मेरो यो चाहिँ। अब मेन त तपाईँहरू हेर्नु के अरे कन्ट्रोल गर्ने मान्छे तपाईँहरू हो गर्दाखेरि त्यो गऱ्यो भने उनीहरूले चाहिँ फेरि घर मात्रै देखाएर भोक लाग्नु थालिहाल्छ, बिहानै लाग्छ बेलुकै लाग्छ, के गर्नु,
आया
होइन, पढ्नु
पढ्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि अनि
खानुलाई पैसा कमाउनु।
एकदम
हो त्यसमा प्रायोरिटी चाहिँ हेरिदिनुहोस्, कता कता पैसा कता
हुन्छ हुन्छ, हजुर
सकेसम्म अर्काले पनि सहयोग यसो गरोस् है, है
हजुर हजुर,
गरिहाल्छ
सकेसम्म गरोस्।
गरिरहेको छ यहाँ नि।
अनि यो देखेर
खानाको कुरा
यो युट्युब हो हजुर,
अँ
हजुर, यहाँ नि कस्तो छ भने नि तपाईँको 200सम्म गरिरहेको छ, 200 रुपियाँसम्म मेरो एकाउन्टमा 500 200
कुरा यो दुई चार वर्ष जानु फेरि त्यहाँ कुरा 500सम्म गरिरहेछ।
त्यही छ, 100 200
गर्नुपर्छ।
अनि यो
गर्दै धेरै हुने हो नि त।
हो त्यो भनेर हुन्छ नि बिचरा।
युट्युबलाई पनि धन्यवाद संसारभरिमा है
त्यो पनि त्यो
अनि युट्युबलाई धन्यवाद दिनुभएको
सबभन्दा thank you. सबैलाई thank you क्या, युट्युबलाई पनि
धन्यवाद हामीले
फेसबुकलाई चाहिँ दिनु।
प्रचार हुने यही त होइन, हामीलाई आशा
खाता लगाइदिएको
हो
लाग्ने र प्रचार हुने चिज यही हो नि।
ड्राइभ गर्ने नै तपाईँहरू हुन्छ, ड्राइभ
अनि हामी पनि मेजर साहबकोमा पुग्यो,
हस्,
हो नि।
आज मेजर साहबको हातबाट खदा लगाइयो,
हामीले पनि
यहाँ खदा मात्रै होइन नि, यसभित्र
त्योभन्दा ठुलो कुरा त के
मेजर साहबको साथमा हामी पनि आउनु
धेरै लुकेछ।
तपाईँहरूले धेरै
पाइयो, यसो अलिअलि सानोतिनो धर्मको लागि।
मेजर साहबको यो खाता होइन, एउटा आशीर्वाद छ यहाँनिर, के धेरै लुकेछ क्या यो भित्रमा होइन।
हुन्छ।
अनि उहाँले त धेरै दिइसक्नु भयो त, 2,70,000 यी बच्चाको लागि दिनु भनेको हामीलाई त त्यस्तै हो कि हामीले त पुरै यहाँनिर आफ्नो के अरे आफ्नो जिउको ख्याल नराखिकन हामीले काम गर्दैछौँ होइन होइन।
त्यो धेरै ठुलो धर्म, एकदम धर्म।
अनि तपाईँको हामीले यहाँनिर एकछिन मात्रै यहाँनिर छोड्यौँ भने पनि यहाँनिर बन्नेवाला केही पनि छैन पैसा।
तपाईँहरू चाहिँ खाना खाने बेला मात्रै हो तपाईँहरू यहाँबाट आउट भएको।
अघि तपाईँहरू आउँदाखेरि 1:30 बजी खाना खान्छ, नत्र 12 बजी खाने हो हाम्रो बिहान आएपछि।
हामी खाना खानु गएको थियौँ, तपाईँहरू ट्याक्कै आइपुग्नु भएछ।
अब यहाँ आएपछि त्यही हो नि, अब घडाउँ गुडुङ रमाइलो गर्दै गीत गाउँदै होइन काम गर्नु पर्यो।
आज अब खाना चाहिँ अब गएर मात्रै खाने भनेर यहाँ पहिला चाहिँ यहाँ सकौँ भनेर हामी आएको।
तर नि
ए खाना खानु भएको छैन?
ए
ए ल
छैन,
तर होइन, खाजा खाएर आएको,
हो, ए खाजा खाएर आउनुभयो?
खाजा खाएर आएको।
अनि मेरो सर, अब म तपाईँलाई एउटा सानो कुरा यहाँ आउनुहोस् त, मलाई पनि दुःख लागेको यो कुरा चाहिँ।
हजुर
अब के छ भने नि, यो घर बनाइयो भत्काइयो, तर यो घरको चिनो चाहिँ यति मात्रै
यति नै छ अब घरको चिनो यो।
घरको। अनि यति त बाख्राको खोर पनि आउँछ होला घर भत्काउँदाखेरि चाहिँ,
बाख्रा खोरै बन्दैन नि, यतिले कहाँ बन्छ, बन्दै बन्दैन,
यति त बाख्रा खोर बन्दैन,
हेर्नुहोस् न, यो टाँटीहरू बारहरू हेर्नुहोस् न, यति छ
बन्दैन।
चुलोमा दाउरा चाहिँ हुन्छ है भात पकाउनुलाई,
यति नै थियो। तपाईँले भिडियोमा देखेको जस्तो नै हो यो।
दुलोहरू कि
यो हामीले कुनै फेक पनि गरेको छैन। यति नै घर भत्काएको वरिपरि हेर्नुहोस् कहीँ छैन, यही हो।
हजुर
यिनीहरू पनि त्यस्तै त रहेछ नि, उस्तै
यो सबै त्यस्तै हो, खोल्दाखेरि त्यही हो।
अनि उनीहरूले लाउने कपडाहरू हेर्नु न, त्यो सबै त्यो फालिदिएको थियो, यो लाउनै मिल्दैन त्यो। ए भयो, त्यो के गर्नु त्यस्तो? अँ पहिलाको अँ के,
नानीहरूले लगेर पसलमै लगेर किनिदिनु भयो, मैले सबै हेरेको छु।
अनि
हजुर
झुलहरू थियो, अब झुलहरू यत्रो
त्यो कुरामा तपाईँहरू धेरै धन्यवाद,
तर
पुरानो 2002
धेरै धन्यवाद।
धन्यवाद दिदीलाई।
हजुर जस्तो मनकारी अनि सम्पूर्ण हुनुहुन्छ होइन,
हस्,
ए होइन हो त, म केरा फल्छ भने फलेको छैन,
एक थोपी दुई थोपी गर्दै होइन, अनि त्यहाँ कि समुद्र बन्छ भन्थे बुढापाकाले।
तर एक्लै ठुलो मेरो त
साँच्चै यो कुरा साबितै भयो।
एकदमै एकदमै यो चाहिँ अब त्यो सबै दाताहरूले त्यही त तपाईँले जो मान्छेले थोरै दियो उसलाई पनि त्यो नराम्रो नमन, उसले जति सक्यो त्यति दियो बिचरा।
थाहा छ
हो
हो
त्यो पनि अब त्यो पनि बाबुले आफ्नो थाकै टारेर दिएको हुनसक्छ। गर्दाखेरि अनि त्यो चाहिँ दान गर्छु भन्ने दयालु मन भएको मान्छेहरू चाहिँ त्यहाँको चाहिँ धनी हुनु पर्दैन, गरिबले पनि दिन्छ।
होइन, प्रायः जस्तो मन बुझ्ने गरिबले दिएको छ प्रायः यहाँ मेरो विचारमा है।
त्यसले गर्दाखेरि अनि मन गरिबले दिन्छ धेरै। त्यसले गर्दाखेरि हो त्यसमा तपाईँले बुझिसकेको छ अनि त्यो त्यसमा पनि बुझिदिनु पर्छ, नानीहरूले पनि बुझ्नुपर्छ गर्दाखेरि।
अनि अनुले चाहिँ मेरो साहबले भन्नु खोजेको यो गुणहरू पछि पनि तिमीले होइन, एउटाको यो भन्छ नि सर्पको बिख बिनाको सर्प काम लाग्दैन, एउटा सर्प मान्छेको इख बिनाको चाहिँ मान्छे काम लाग्दैन।
सर
त्यस कारणले अब हामीले त यो ठाउँमा चाहिँ खुट्टा टेकाएको भन्दा पनि देखाएको मात्रै हो होइन, देखाउने आफ्नो कर्तव्य अब कसैलाई पछि तिमी अगाडि बढ, शुभकामना छ। अरू त के भन्नु त होइन र?
धेरै लकी पनि भनौँ न क्या, ठुलो लकी क्या।
हो हजुर हजुर,
मेजर साहब जस्तोले यस्तो नानीलाई कति माया गरे, एकदम ध्यान
अनि यो पनि काठमाडौँदेखि हेर्नु त आफै गाडी कुदाएर 59 वर्षको उमेरमा
लक्की नि का, एकदमै लक्की। नत्र यस्तो साँचो कुरा है, यस्तो पीडित दुखी कति छन् कति हुन्छन्, हामीलाई कति फोन आउँछ होइन।
तर के गर्नु, संसारमा दुखीको हेर्नै नसक्ने, अझै योभन्दा दुखी पनि हुन्छ।
तर हो तर सहयोग र हात भन्ने कुरा नि त्यो भगवान्ले क्या के भन्दो रहेछ भने यसलाई चाहिँ हो यसलाई चाहिँ दिनु पर्दो रहेछ भनेर त्यसरी जुट्दो रहेछ क्या।
कसलाई दिने भनेर अघि भनेको पऱ्यो भनेर मनमा आइहाल्छ क्या।
जसरी मेजर साहब आज यहाँसम्म दुःख गरेर आउनुभयो, 69 वर्षको उमेरमा त्यत्रो चाहिँ सिन्धुलीको काङलाङ कुङलुङ बाटो आफै गाडी चलाएर त्यत्रो राहत लिएर प्लस 2,70,000 पैसा लिएर यो नानीको घरमा आइपुग्नु भनेको होइन, उहाँलाई पनि आत्माले भन्यो होला होइन, यहाँ जानु केही राहत हुन्छ भन्ने बित्तिकै उहाँलाई भनिसकेपछि हाम्रो भिडियो देखेर आइसकेपछि एउटा भाग्यमानी तपाईँ एकदम लक्की सम्झिनु भयो नि होइन, नत्र तपाईँ जस्तो मान्छे अरू पनि छन् र
सानो मनले आउनुभएको छैन उहाँ
कति छ मन त हाम्रो मन तर कति छ, तर उसको चाहिँ अब मनले खानु पर्यो।
कतिले सहयोग पाएको पनि छैन। हो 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 हो
भगवान्ले कसलाई दिने हो भन्छ, उसले मान्छेले पठाउँछ क्या त्यहाँ। त्यही सम्झिनु एउटा दिने मान्छे।
होइन, दिने मान्छे नै भगवान् हुनु हो, पहिलो कुरो चाहिँ भगवान् उनीहरू हुन्छ।
त्यही त त्यो
ल अब हामी यतै गर्छौँ।
ल
म पनि एउटा भन्छु है,
मेरो साथी ल
हजुर हजुर हजुर
मेजर साहब पनि त्यसै मेजर साहब भएको हुँदैन, धेरै मेहनत र धेरै बुद्धिले भएको, कति लकीले भएको हो,
गरेर नत्र हवलदारमै रहन्छ नि
हो
त्यसै हुँदैन।
होइन, पुलिसमै रहन्छ नि,
जो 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 पहिलो
सिपाहीमै रहन्छ,
सिपाही
कुरा जो कोही मेजर पनि बन्न सक्दैन फेरि।
तर बुद्धि धेरै
सिपाहीमै रहन्छ।
हो
भएपछि अलिकति टेक्निक कोर्डिनेसन गर्ने सक्ने
त्यत्तिकै हुँदैन र
त्यसमा अनि
भएपछि अनि मेमोरी अलिक धेरै भएपछि तब मेजर हुन्छ।
त्यत्तिकै खेर त्यत्तिकै पाएको पैसा हुँदैन, यो
मेजर
हो
धेरै दुःखको फल हुन्छ, धेरै मेहनतको फल हो यो पनि।
भनेको सानो हो त बाफरे। अनि
हजुर त त्यहाँ ब्रिटिसमा हुँदाखेरि त कहीँ स्वाट्ट निस्किने बेला त सबै हुन्छ नि अब प्रहरीदेखि लिएर सबै
कति सयजनाले सल्युट हान्नुपर्छ मेजरलाई?
होइन होइन, तपाईँको अब त्यो तपाईँले त्यो तपाईँ राई लिम्बूहरूलाई कतिको थाहा, तर तपाईँ सिभिल भएकोलाई तपाईँ थाहा छैन। अब मेजर त अब पल्टनमा पहिला चाहिँ 4-5 जना हुन्थ्यो अरे, अहिले त अब पल्टनमा थुप्रै मेजर पनि छ। तर अब गोर्खा मेजर भनेको चाहिँ एउटा मात्रै हुन्छ।
एउटा
हजार सिपाही भए पनि 400 सिपाही पनि 800 सिपाही एउटा हुन्छ, एउटा मात्रै हुन्छ। त्यो चाहिँ अब सबभन्दा रेस्पेक्टेड पोस्ट हो। त्यो भयो मान्छेले बुझेको छैन क्या नेपालमा।
नेपालको हो भने चाहिँ के अरे
हो
नेपाल त्यो चाहिँ भने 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 एउटा चिज नभएर त्यो युट्युबले कहाँ पुऱ्याउँछ त्यो भन्ने मतलब होइन।
प्रधानमन्त्री भने जस्तो हो, होइन जस्तो
उसले भन्न खोजेको चाहिँ अब त्यहाँ पल्टनमा एउटा गोरा सिनियर लेफ्टिनेन्ट कर्नेल हुन्छ सबभन्दा सिनियर, गोर्खालीको चाहिँ मेजर हुन्छ।
हजुर मेजर हुन्छ।
मेजर त अरू पनि छ अहिले, गोर्खा मेजर। गोर्खा मेजर भनेको चाहिँ होल उसको पल्टनमा कतिवटा कम्पनी छ, फ्यामिलीजहरू छ, उसको उसमा हुन्छ कन्ट्रोलमा। कन्ट्रोल भनेको उसलाई त्यो चाहिँ
भनेपछि एकजना मेजर हुन्छ।
हजुर एकजना
गोर्खा मेजर भनेको चाहिँ होल उसको हो।
आमा
एउटा नर्मल मेजर भनेको फेरि एउटा कम्पनीको मात्रै हुन्छ, 120 जना समथिङ हुन्छ उसको मान्छे।
ए तर हजुर म एउटा भित्री कुरा सोधेँ ल, हजुर त अनि ठ्याक्कै ड्युटीमा ठिटी छिर्दा त अनि अरू सिपाहीहरू त डरले चुलचुल हुन्छ
त्यो
त्यस्तो होइन, त्यस्तो हुँदैन।
त्यो।
अब
जे भने एलर्ट त रहनुपर्ने हुन्छ नि त होइन, एलर्ट त रहनु।
पहिलाको मेजर होइन, म चाहिँ मोडर्न यो मेजर। त्यसले गर्दाखेरि अब पहिला पहिलाको मेजरहरू चाहिँ देख्दा त्यसो हुन्थ्यो, किनभनेदेखि पहिला पहिलाको मेजरहरूले उ गरेको होइन।
मेजर होइन सार्जनदेखि पनि चढ्छ पहिला
अब पहिला पहिला मेजर भनेको कहाँ देख्दा हामीलाई डर लाग्थ्यो। पहिला गोर्खा मेजरहरूले भनेपछि अनि मेरो बुढी लुकिहिँड्थ्यो पहिला पहिला, भर्खर भर्खर पल्टनबाट आएको
ओहो आमामामामामा
पहिला पहिला भर्खर जाँदा
बेला के
ए ओहो
फर्स्टचोटि जाँदा
त्यस्तो हो नि त। अब कल्पनै गर्न सक्दैन नि।
ओहो ओहो
तर अब अहिलेको हाम्रो चाहिँ मोडर्न म्यानेजर हाम्रो के छ भने हामी सिपाहीहरूसँग एकदमै क्लोज लिङ्क राख्छौँ। गर्दाखेरि उसलाई डराउने हामी बनाउँदैनौँ।
ओहो
डराउने चाहिँ गल्ती गऱ्यो भनेर उसको चाहिँ अब त्यो काम बिगाऱ्यो भने मात्रै डराउने हो, अरू बेला चाहिँ हामीले चाहिँ ठिक समय राखेको हुन्छ। गर्दाखेरि उसले पनि त्यो किनभने एउटा अफिसरले सिपाहीलाई बेखुसी राखेर ऊ अब अफसर हुन सक्दैन।
कस्तो राम्रो कुरा यार।
तपाईँ यहाँ कुल्ली बेगर यो गाह्रो लाउने बेगर छैन, हिलो मुद्दे छैन, तपाईँले गाह्रो लाग्नु चाहिँ सक्दैन नि। त्यही कारण सबै माथि र तलको चाहिँ लिङ्क राम्रो हुनुपर्छ क्या। त्यसले गर्दाखेरि बल्ल अनि बल्ल सक्सेस हुन्छ सबै कुरा।
आहा, कस्तो है हजुरबाट धेरै कुरा सिक्न पाइने।
जस्तै यता हाम्रो क्यामराम्यानको पनि काम आयो यो
हजुर
आयो
कुराबाट।
ऊ बिना पनि हामी अधुरो छौँ।
क्यामेराम्यान हामी पनि देख्नु
आहा
भनेपछि यो नङ अनि मासुको ठुलो सम्बन्ध छ भन्ने खालको होइन।
एक्ज्याक्टली एक्ज्याक्टली त्यही हो, त्यही त मैले भनिहालेँ।
अध्यक्षले तपाईँलाई इन्फर्म गर्नुभयो, अब उहाँले इन्फर्म नगरेर तपाईँलाई थाहै हुन्थेन यो।
हो हो हो, हुँदैन त्यो, हुँदैन।
अब तपाईँहरूले फेरि प्रचार गरेर युट्युबमा देखाएर लु यस्तो चाहियो है, यहाँ दुःख पाएर बसिरहेको छ मान्छेहरूले हेरिदिनुहोस्, सहयोग गर्नु भनेपछि बल्ल मान्छेको चाहिँ अब देख्यो हो बिचरा भन्दा मान्छेले बल्ल अनि उ गर्यो भन्दाखेरि अनि एउटा कम्प्लिट प्याकेज हुनुको लागि चाहिँ सबैको हुनुपर्छ,
हजुर, समीक्षा हुनु पर्यो होइन? आहा, एकदम।
समीक्षा हुनु पऱ्यो। अनि अब अर्को कुरा के भने यो चाहिँ जति पनि डोनरले दिएको पैसा पारदर्शी तरिकाले तपाईँले खर्च गरेर तपाईँले अभियसली तपाईँले भात नखाइ त काम गर्नु सक्दैन, यहाँ हो कि होइन, हिँड्नु पऱ्यो, ट्रान्सपोर्ट चाहियो, पैसै लाग्छ इत्यादि कुराहरू छ त्यो।
हजुर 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 हजुर,
तर पारदर्शी तपाईँले ढङ्गले गरेपछि सबै कुराको मान्छेको चित्त पनि बुझ्छ। अनि पनि तपाईँले लास्टमा यसरी सबै सक्सेस भएको देखायो भने एभ्रीबडी will be happy. एकदमै
धन्यवाद एकदमै।
अरू भन्दा नि अनु, मैले चाहिँ अब म आफै के एउटा 77 जिल्लामा कुदिराख्ने भागिराख्ने, हामी कि त्यो 24 घन्टा कुदिराख्ने मान्छे, तपाईँबाट धेरै कुरा सिक्नु पायौँ क्या। अनुले चाहिँ के सिक्यौ त हाम्रो मेजर सरसँग चाहिँ के सिक्यौ तिमीले अहिले बोलिराख्दाखेरि?
अहिले मैले बोलेको सुन्दाखेरि र बुझ्दाखेरि चाहिँ होइन, मान्छेले हिम्मत हार्नुहुन्न रहेछ, आँट गरेर देखाउनु पर्ने रहेछ भनेर बुझेँ मैले।
हजुर, अलिकति हिम्मत हार्नुहुन्न हामी कहिले पनि होइन। अब
हरेस खानु हुँदैन। जस्तै अब एउटा एक्जाम्पल तिम्रो अब जस्तै अब तिम्रो बुवा झुन्डेर मऱ्यो भने मैले सुनेँ होइन,
म चाहिँ अब गरिब भयो भने झुन्डेर मरिदिने होइन,
हो,
मान्छे यो मान्छेको जुनी पाउनलाई हाम्रो बुद्धिस्टमा चाहिँ के भन्छ भने यो चाहिँ अब इभन स्वर्गमा बस्ने भगवान् भन्दा पनि मान्छेको जुनी पायो भने यो चाहिँ सबभन्दा शक्तिशाली के अरे जुनी भन्छ अहिले उसमा। राम्रो त भगवान् माथि त उसले त काम पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, सबै कुरो उसको उसमा हुन्छ। तर मान्छेले के गर्नुपर्छ, हामी अब म धर्म गर्छु भने पनि धर्म गर्न सकिन्छ, पाप गर्छु भने पनि पाप गर्न सकिन्छ होइन। म यो घर बनाउँछु, यसरी बनाउँछु, अब फल्नालाई दिए आज दान दिएर मान्छेलाई खुसी पार्छु भन्दा पनि पायो, तर भगवान्हरूले चाहिँ त्यो लोकबाट त्यसै गर्न पाउँदैन अरे के, उसको अधिकार हुँदैन, उसलाई खाँचो के गर्नु हुँदैन, तर अर्कालाई फेरि के गर्नु नसक्ने उसले गर्दाखेरि त्यसो भन्छ हाम्रो बुद्ध भगवान् सिद्धार्थ अब बुद्धत्व प्राप्त गर्दाखेरि उहाँले पाएको शिक्षाअनुसार।
पाउँदैन, पाउँदैन। फेरि मरेको मान्छे फर्काइदिँदैन।
त्यसले गर्दाखेरि सुन अनु, त्यसले गर्दाखेरि म के भन्छु भनेदेखिलाई जति पनि हामी चाहे गरिब होस् चाहे धनी होस् चाहे दुःख पाओ, बाउ मर्छ आमा मर्छ के अरे दाजुभाइ मर्छ, यो त साधारण प्रक्रियाको कुरा हो, कोही छिटो मर्छ कोही ढिलो मर्छ भन्ने कुरा मात्रै हो। तर अब के हुन्छ भने हामी मृत्यु सत्य हो, तर अब दुःख पायो भनेर हामीले हरेस कहिले खानु हुँदैन।
र मृत्यु चाहिँ सत्य हो,
झुन्डेर मर्नु हुँदैन नि त, झुन्डेर मर्नु भएन।
झुन्डेर मर्नु भनेको गलत हो एकदमै।
गलत हो सबैभन्दा।
झुन्डेर मर्नु चाहिँ म फेरि यहाँ बुद्धलाई प्रचार गर्न आएको चाहिँ होइन है फेरि, म चाहिँ बुद्धिस्ट भएको हुनाले बुद्धिस्ट धर्ममा के भन्छ भने चाहिँ यो शरीर सबै कुरा चाहिँ अब हाम्रो भगवान्हरू नै बसेको हुन्छ अरे कि, हाम्रो इन्द्रियहरूमा सबै बसेको हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अनि हामी झुन्डेर मऱ्यौँ भने हाम्रो साथमा भएको भगवान्हरू सबै मारिन्छ हामीले। त्यसले गर्दा कुनै जुनीमा नर्कलोकमा गएपछि ऊ फर्केर आउनु सक्दैन। अरू चाहिँ पाप गरेर भए नि उसले अब उसको दिन काट्दै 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 गएपछि फर्केर आउनु सक्छ, तर झुन्डेर मरेको मान्छेहरूले जो जसको चाहिँ आत्मामा भएको भगवान्हरू सबै मारेको हुनाले उसलाई कुनै जुनीमा नर्कलोकमा मात्रै बसेर बसे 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 गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी यो जुनी लिन सक्दैन। त्यसले गर्दाखेरि र जति दुःख पाए पनि मान्छेले भन्ने हो, दाइ भाइलाई भन्ने हो, आफूले मिहिनेत गर्ने हो। अनि बरु तिमीलाई के अरे एक माना चामल छ भने एकै मुठी गर्दा कति मुठी हुन्छ?
बरु माई खाने हो।
10 मुठी हुन्छ कि कति मुठी हुन्छ? पहिला पहिला नाप्नु नापिएको छैन, तर पहिला पहिलाको बज्यैहरूले भन्यो 10 मुठी एक माना भने के भन्छ, त्यसै भन्छ।
हजुर,
त्यो 10 मुठी त अब के अरे एक माना चामल खान्छ भने एक मुठी खायो भने पानी त पाक्छ नि, एउटा पानी कराईभरि पानी हाल्यो, त्यहाँदेखि अनि के अरे एक मुठी चामल हाल्यो, त्यहाँदेखि खरखर खायो भने तिनजनालाई सास त हालिदिन्छ नि त, पेटै फुल नखायो भने त्यसरी सर्भाइभ हुन्छ भन्ने कुरा।
हो।
त्यसले गर्दा मान्छेको जुनी छ भने जसरी पनि सर्भाइभ हुन्छ, तर कोसिस गर्नु पऱ्यो आफूले, हरेस खानु भएन। मर्नु अब म मर्छु मेरो कोही भएन मलाई हेर्ने भनेर त्यसरी आत्तिनु हुँदैन ल, एकदम हिम्मत राखेर गर्नुपर्छ।
ल ल ताली, यसको लागि ताली ताली।
हस् ल, हामी अन्तिममा मेजर साहबसँग फोटो चाहिँ खिचौँ ल।